अवतार भनेर यो शालिग्रामलाई मानिन्छ। विश्वमा कहीँ पनि शालिग्रामको महत्त्व भनेको काली गण्डकीमा मात्र हुन्छ, एकमात्र नदी काली गण्डकी हैन। जस्तै अब मुक्तिनाथ, दामोदर कुण्ड मुक्तिनाथदेखि लिएर देवघाटसम्म काली गण्डकी, त्यसपछि त अरू समुद्रहरू, अरू गङ्गा नदी यताउता सब मिसिएका छन्।
मिसिए।
र विशेष महत्त्व भनेको देवघाटसम्म मात्रै हुन्छ काली गण्डकीको, मुक्तिनाथदेखि लिएर। र शालिग्राम भनेको कहीँ पनि हामीले धार्मिक कार्यहरू गरिन्छ भने गणेशको पूजा हुन्छ, त्यसपछि विशेष शालिग्रामकै पूजा हुन्छ हैन। शालिग्राम कहाँ प्राप्त हुन्छ भन्दा काली गण्डकीमा। काली गण्डकीमा चाहिँ अनेक प्रकारका शालिग्राम पाइन्छ, जस्तै चिल्लो, गोलो, कालो, पुवाल भएको, चक्रवर्ती भएको, घुमेको चक्र इत्यादि गरिका अनेक प्रकारको शालिग्राम पाइन्छ। त्यसमध्येमा एक प्रकारको एउटा शङ्ख आकारको शालिग्राम विराट स्वरूप भनेर कुनै अब जस्तै अब वामन पुराण, वराह पुराण, गण्डकी महात्म्य लगायतका यी कुनै पौराणिक कथामा चाहिँ बताएको छ शङ्ख आकारमा रहेको शालिग्राम भनेर यो शालिग्रामलाई। जस्तै अब यो पर्वतबाट आएको सेती खोला काली गण्डकीको सङ्गम स्थल पर्छ, यहाँ सेतीबेनी भन्ने नामाकरण छ। यो सेतीबेनी, सेती खोला र काली गण्डकीको सङ्गम भएकोले सेतीबेनी। सेतीबेनीमा अवस्थित विश्व विराट शालिग्राम प्राकृतिक विष्णुको अवतार शङ्ख आकार शालिग्राम भनेर यो शालिग्रामलाई मानेको छ। र किन यहाँ मानियो?
मेरोबाट अगाडि नबिल्नुहोस् है, मुख छेकिएन भने साइडबाट लिनु, साइडबाट लिनु।
यस्तो शालिग्रामको ठुलो पत्थर चाहिँ काली गण्डकीमा अनेक ठाउँमा अनेक प्रकारका पत्थरहरू पाइन्छ, तर विशेष गरेर यसैलाई चाहिँ महत्त्व दिएर मान्नुपर्ने कारण अब कुनै एउटा निश्चित दिन बताएको छ, त्यो निश्चित दिनमा रातिको समयमा स्वच्छ भावनाले, स्वच्छ तरिकाले सफा भएर, सुग्घर भएर, भक्ति भावना लिएर रातिको समयमा यहाँ आएर बस्यो भने भित्रबाट शङ्ख आवाज, गाईको आवाज प्रत्यक्ष पाइन्छ भन्ने एउटा इतिहास र एउटा पौराणिक कथित पनि छ। र यस शालिग्राममा चाहिँ अब एउटा इतिहास पनि छ। इतिहासमा के छ भनेदेखि जस्तै यसदेखि यो दक्षिण र उत्तरको भागमा एउटा लेक छ, त्यो लेकमा चाहिँ एउटा राजाको राज्य थियो अरे पहिले। त्यो राज्य भएको अवस्थामा राजा चाहिँ दैविक कारणले मृत्यु भएर गइसकेपछि रानी चाहिँ राजाको बिहोलमा त्यस ठाउँबाट फङ्गालेर मरिने अरे।
केरा राख्ने के केरा रहेछ।
एउटा भिर छ, त्यो भिरको नाम अहिले रानीफाल भन्ने नामाकरण छ र रानी पोखरी पनि भन्ने त्यो राज्यको वरिपरि रानी पोखरी भन्ने छ।
रानी
र त्यसपछि त्यो राजाको समीपमा रहेका सम्पूर्ण सम्पत्तिहरू त प्रशस्त हुन्छन्। त्यसै समयमा एकजना अत्यन्त दुखी बाहुन भट्टराई बस्थे अरे त्यस ठाउँमा। ती भट्टराई चाहिँ अत्यन्त दुखी थिए अरे। तिनलाई चाहिँ रातिमा एउटा सपना भयो अरे, इतिहासको कुरा भन्दैछु है।
हजुर।
र त्यो सपनामा चाहिँ त्यो गरिब भट्टराईलाई सपना कस्तो भयो, तिमी चाहिँ अत्यन्त दुखी छौ, यस ठाउँबाट जनावरहरू प्रस्थान गरेर तलतिर जाँदैछन्, तिमी चाहिँ ती जनावर मध्येमा एक जनावरलाई छोप, तिमी चाहिँ सम्पन्न हुन्छौ भन्ने तिनलाई चाहिँ सपना भएको थियो अरे। र त्यसपछि त्यही सपना अनुसार तिनी बाटोमा गएर बसेछन् र साँझको समय थियो। त्यो साँझको समयमा त्यहाँबाट त्यो राजाको दरबारका सम्पत्तिहरू जस्तै जनावरको रूप धारण गरेर बाघ, भालु, गैँडा, हात्ती, भेडा लगायतका यस्ता जनावरको रूप धारण गरेर त्यहाँबाट प्रस्थान गरेछन्, तलतिर झरेछन्। र झरेको समयमा ती भट्टराई डराएछन् ठुलो ठुलो जनावर देख्दा र उनले चाहिँ छुन सकेनन्। र त्यसपछि अन्तिममा एउटा सानो जनावर जस्तै भेडा प्रस्थान गरेर आउँदै रहेछ। ठुल्ठुलो जनावर अघि लाए, सानो जनावर पछि। र ऊ जो जुन गरिब भट्टराई थिए तिनले चाहिँ त्यो सानो जनावर भेडालाई देखेर त्यो भेडालाई छोइदिएछन्। छोइदिन साथ त्यो जनावर चाहिँ ताउलो भयो अरे, खड्करो ताउलो, तामाको ताउलो, ठुलो ताउलो भयो अरे। र त्यो चाहिँ लिएर आफूले आफ्ना घरतिर राखेर यिनी जनावरहरू कहाँ जान्छन् त भनेर पछि पछि आउँदै आउँदै आउँदाखेरि यो चाहिँ तल, अहिले त यो पछि बनाएको हो, जति माथि छ माथिभन्दा धेरै तल छ। र तलबाट घुम्ने गरिन्थ्यो। गण्डकी हिउँदको समयमा कुनाबाट बग्थ्यो र तल बगरबाट घुमेर जाँदा उतापट्टि एउटा पछि पनि हामीले ढोका जस्तो देखिन्थ्यो कि र यहाँ हामीले अझै पनि देखिन्छ ढोका जस्तो ठाउँ छ तल्लोपट्टि हजुर। र ती जनावरहरू सबै त्यहाँबाट भित्र प्रवेश गरे अरे। र प्रवेश गरिसकेपछि त्यो ढोका आफसे आफ बन्द भयो अरे। र त्यो बन्द भइसकेपछि उनले चाहिँ यहाँबाट फर्केर गए र राति चाहिँ यहाँ आएर प्रत्यक्ष दर्शन गर्नु पर्यो भनेर सफा भएर अनि दुखी भएका तिनलाई कोही निराश परेको, उनलाई आफ्नो सन्तानमा इत्यादिमा दुःख परेको, राति आएर यहाँ बस्दा शङ्ख आवाज इत्यादिहरू उनले पनि प्रत्यक्ष पाएछन्। त्यसै शङ्ख आवाज इत्यादि पाउनेहरूमा यहाँ प्रशस्त हुनुहुन्छ र उहाँहरूले चाहिँ हामीले प्रत्यक्ष पाएका छौँ भन्ने यो प्रत्यक्ष कुरा छ। र कसैले आफ्नो स्वइच्छाले मेरो कुनै दुःख परेका कुराहरू, मेरो कुनै मेरो कामना पुरा होस् भनेर यहाँ आएर भक्कल गर्यो भने त्यो पुरा हुन्छ भन्ने विश्वास छ।